वास्तवमा अत्यन्त खुसी लागेको छ। धर्म रक्षति रक्षित पुर्याएको छ, त्यो योगदानलाई वास्तवमा सम्मान गरेको मैले आफूले चाहिँ बुझेको छु। नेपाली काङ्ग्रेसका चारवटा तारा छन्। उपस्थित महानुभावहरू, मैले भनिरहनु पर्दैन। हामी वास्तवमा प्रजातन्त्रका लागि लड्यौँ। एउटा अन्धकार युगबाट वास्तवमा चाहिँ नेपाली जनताहरू उज्यालोतर्फ प्रस्थान गरेको प्रस्थान बिन्दुको रूपमा हामीले चाहिँ 2007 सालको क्रान्तिलाई हामीले चाहिँ लिएका छौँ। त्यही क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले चाहिँ गर्यो। त्यही परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। प्रगतिका लागि हामीले वास्तवमा केही गरेनौँ भने मुलुक वास्तवमा चाहिँ समुन्नत बन्न सक्दैन। हामीले रैतीबाट नागरिकता बनालाई वास्तवमा अत्यन्त खुसी लागेको छ। धर्म रक्षति रक्षित भनेर वास्तवमा चाहिँ हामीले भन्ने गरेका छौँ। आज जुन महान उद्देश्य बोकेर यो जनज्योति माध्यमिक विद्यालयले यो पुनित कार्यको प्रारम्भ यही फाउन 1 गतेदेखि आजसम्म चाहिँ गरेको छ। मैले यसमा चाहिँ दिन रात खट्ने यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सबै साथीहरू, मैले विद्यालयका प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण आदरणीय गुरुवर्ग, यो क्षेत्रका शिक्षा प्रेमी महानुभावहरू, मैले सबैलाई वास्तवमा चाहिँ हृदयदेखि नै मैले सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज वास्तवमा म खुसीले गदगद छु। मलाई जुन किसिमको यहाँहरूले सम्मान दिनुभएको छ, जुन किसिमले हजुरहरूले मलाई वास्तवमा चाहिँ स्वागत गर्नुभयो, म त्यति ठुलो सम्मान योग्य व्यक्ति चाहिँ होइन, तर पनि वास्तवमा चाहिँ यो सम्मान मैले आफूले मेरो व्यक्तिगत रूपमा भन्दा पनि यो नेपाली कागँ्रेसप्रति तपाईँहरूले जुन किसिमको सदा सहायता र नेपाली काङ्ग्रेसले वास्तवमा यो देशमा प्रजातन्त्रका लागि पुर्याएको योगदान, नेपाली काङ्ग्रेसले यो देशमा परिवर्तनका लागि चाहिँ गरेको योगदान र नेपाली काङ्ग्रेसले वास्तवमा धर्मको रक्षाको खातिर अहिलेसम्म नेपाली काङ्ग्रेसले जुन किसिमको योगदान पुर्याएको छ, त्यो योगदानलाई वास्तवमा सम्मान गरेको मैले आफूले चाहिँ बुझेको छु। नेपाली काङ्ग्रेसका चारवटा तारा छन्। उपस्थित महानुभावहरू, मैले भनिरहनु पर्दैन। हामी वास्तवमा प्रजातन्त्रका लागि लड्यौँ, हामी स्वतन्त्रताका लागि लड्यौँ। हामीले यो देशमा वास्तवमा चाहिँ परिवर्तनका लागि नेपाली काङ्ग्रेसका हजारौँ हजार वीर शहीदहरूले यो मातृभूमिमा वास्तवमा चाहिँ रगत बगाउनु भएको छ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसको एउटा ताराले सधैँभरि वास्तवमा चाहिँ प्रजातन्त्रको पक्षमा, सधैँभरि खास गरेर चाहिँ धार्मिक स्वतन्त्रताको पक्षमा एउटा ताराले चाहिँ वकालत गरिरहेको छ। त्यसकारण नेपाली कागँ्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, यो देशमा सधैँभरि धार्मिक सहिष्णुतालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर वास्तवमा चाहिँ लडिरहेको चाहिँ पार्टी, मलाई लाग्छ त्यो हिसाबले यहाँहरूले सम्मान गरेको मैले आफूले चाहिँ बुझेको छु। मलाई राम्रोसँग थाहा छ, आज वास्तवमा चाहिँ मुलुकमा निकै ठुलो परिवर्तन भयो। हामीले वास्तवमा राजनीतिक परिवर्तन गर्यौँ, तर वास्तवमा चाहिँ राजनीतिक परिवर्तनले मात्र समाज वास्तवमा चाहिँ मा परिवर्तन ठुलो आउन सक्दैन। हामीले चाहिँ यो देशमा संविधानको निर्माण गर्यौँ। पछिल्लो पटक वास्तवमा चाहिँ सानो मेहनतले नेपाली जनताले वास्तवमा चाहिँ संविधान प्राप्त गरेका होइनन्। भर्खरै हामी वास्तवमा चाहिँ 2007 सालको क्रान्तिलाई हामीले हिजो अस्ति मात्र चाहिँ स्मरण गर्यौँ। झन्डै झन्डै प्रजातान्त्रिक एउटा चाहिँ साप्ताहिक रूपमा प्रजातन्त्र दिवस हामीले चाहिँ वास्तवमा चाहिँ मनाइरहेका छौँ। आज फागुन 9 गते हो। यो देशमा 2007 सालमा 104 वर्षसम्मको जहानिया राणा शासनलाई हामीले चाहिँ समाप्त गर्यौँ। एकपटक यहाँ चाहिँ बौद्धिक व्यक्तित्वहरू, पुराना चाहिँ महानुभावहरूलाई मैले चाहिँ देखिरहेको छु। एकपटक वास्तवमा चाहिँ हामीले परिकल्पना गरौँ त 2007 सालभन्दा अगाडि यो देशको अवस्था वास्तवमा चाहिँ कस्तो थियो, यो मुलुकको अवस्था चाहिँ वास्तवमा चाहिँ कस्तो थियो? हामीले सोचेका छौँ 7 सालमा प्रजातन्त्रको चाहिँ प्राप्ति भयो। केवल चाहिँ प्रजातन्त्रको प्राप्ति सँगसँगै मुलुकमा वास्तवमा चाहिँ आधुनिक नयाँ युगको प्रारम्भ पनि वास्तवमा चाहिँ 2007 सालमा भएको कुरा मैले भनिरहनु पर्दैन। 7 सालभन्दा अगाडि यो मुलुकमा वास्तवमा चाहिँ एउटा मात्र विद्युत कलेज थियो। 7 सालको हाराहारीमा यो मुलुकमा जम्मा जम्मी चाहिँ एक दर्जनको हाराहारीमा माध्यमिक विद्यालयहरू चाहिँ थिए। 7 सालभन्दा अगाडि यो मुलुकमा झन्डै 350, 300, 350 भन्दा बढी चाहिँ विद्यालयहरू चाहिँ खोलिएका थिएनन्। र एकपटक कल्पना गर्नुहोस्, आज गुल्मी जिल्लामा मात्र चाहिँ सयौं माध्यमिक विद्यालयहरू, सयौं उच्च माध्यमिक विद्यालयहरू, आज झन्डै हजारको हाराहारीमा विद्यालयहरू आज चाहिँ गुल्मी जिल्लामा मात्र चाहिँ छन्। त्यसकारण 7 सालको क्रान्तिले केवल चाहिँ राजनीतिक चेतना मात्र चाहिँ आम जनतामा चाहिँ भरेन, एउटा शैक्षिक नवजागरणको युग प्रारम्भ भएको पनि वास्तवमा चाहिँ 7 साल पछि हो। त्यसकारण हामीले हरेक तहले चाहिँ हामीले बुझ्ने गरेका छौँ, अन्ध्यारो युगबाट, एउटा अन्धकार युगबाट वास्तवमा चाहिँ नेपाली जनताहरू उज्यालोतर्फ प्रस्थान गरेको प्रस्थान बिन्दुको रूपमा हामीले चाहिँ 2007 सालको क्रान्तिलाई हामीले चाहिँ लिएका छौँ। त्यही क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले चाहिँ गर्यो, त्यही परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। त्यसकारण आज वास्तवमा चाहिँ जति पनि विद्यालयहरू चाहिँ खुलेका छन्, मैले भनिरहनु पर्दैन, यो विद्यालय वास्तवमा 2016 सालमा चाहिँ स्थापना। आज यो विद्यालयले हिरक महोत्सव चाहिँ मनाउन गइरहेको छ। 2016 सालमा नेपाली काङ्ग्रेसको सरकार थियो। 2015 साल फागुन 7 गते भएको आम निर्वाचन, पहिलो निर्वाचनले नेपाली काङ्ग्रेसलाई 2/3 चाहिँ सरकार दियो। महामानव विश्वेश्वर प्रसाद कोइराला मुलुकको चाहिँ प्रधानमन्त्री चाहिँ बन्नुभयो र चाहिँ प्रधानमन्त्री बनिसकेपछि अब हामीले केवल चाहिँ राजनीतिक परिवर्तन यदि गर्ने हो भने शैक्षिक उन्नति र प्रगतिका लागि हामीले वास्तवमा केही गरेनौँ भने मुलुक वास्तवमा चाहिँ समुन्नत बन्न सक्दैन। हामीले रैतीबाट नागरिक त बनायौँ, तर वास्तवमा चाहिँ सक्षम नागरिक बनाउन सक्छौँ कि सक्दैनौँ? सबल नागरिक बनाउन सक्छौँ कि सक्दैनौँ? सिप ज्ञान युक्त चाहिँ क्षमतावान नेपाली जनता बनाउन सक्छौँ कि सक्दैनौँ? यो वास्तवमा चाहिँ हाम्रा नेताहरूले जुन किसिमको सङ्कल्प गर्नुभयो त्यही सङ्कल्पको प्रमाण आज वास्तवमा चाहिँ 60 वर्ष अगाडि खोलिएको यो विद्यालय। मैले यो विद्यालयका स्थापनाकालीन माननीय निलाम्बर पन्थीज्यूलाई मैले आज वास्तवमा चाहिँ स्मरण गर्न चाहन्छु। जुन बेला वास्तवमा गुल्मी जिल्लामा उहाँ चाहिँ त्यति बेला चाहिँ माननीय हुनुहुन्थ्यो, मैले यो विद्यालयमा निरन्तर रूपमा चाहिँ अहिले यो अवस्थासम्म ल्याउने, मलाई लाग्छ यो सानो तिनो मेहनतले यो अवस्थासम्म आएको म चाहिँ भन्दिनँ, किनभनेदेखि धेरै ठुलो तपाईँहरूको रगत त्यसमा चाहिँ पोखिएको छ, धेरै पसिना वास्तवमा चाहिँ यो विद्यालयमा यहाँहरूको चाहिँ मिसिएको छ। मैले ती अग्रजहरू सुरेश चन्द्र भूषालजी जो वास्तवमा चाहिँ अहिले विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, मैले उहाँलाई वास्तवमा चाहिँ सम्झन चाहन्छु। मैले अग्रज तारापतिजी, चुरामणि घिमिरेजी, पूर्णबहादुर हिताङ जो हाम्रो चाहिँ वडाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अहिले जसरी चाहिँ वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट जनताको सेवा गर्नका लागि समर्पित भएर उहाँ जसरी लाग्नुभएको छ, मैले पार्टीको तर्फबाट उहाँलाई पनि चाहिँ स्मरण गर्न चाहन्छु। मैले भर्खरै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू भूपाल रायमाझीज्यू, भूपेन्द्र रायमाझीज्यू, दानवीर डोलेश्वरजी जसले वास्तवमा चाहिँ भर्खरै 15 लाखभन्दा बढी रकम दिएर उहाँले चाहिँ सहयोग गर्नुभएको छ, डालेश्वर भूषालज्यू, मैले उहाँलाई पनि नेपाली काङ्ग्रेसको तर्फबाट मैले उहाँलाई पनि हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, मैले वास्तवमा यो पौदी अरेवा यो अत्यन्तै मनोरम ठाउँ, धेरै समाजसेवीहरूले यहाँको विकासको लागि मात्र होइन गुल्मी जिल्लाकै विकासको लागि धेरै योगदान पुर्याएको ठाउँ, रुद्रावती नदीको तटमा यो वास्तवमा सुरम्य ठाउँ, यसले वास्तवमा चाहिँ धार्मिक किसिमका चेतनाहरू निरन्तर रूपमा चाहिँ प्रवाह गरिरहेको छ। विकास निर्माणका कामहरूमा यो पौदी अरेवामा मात्र होइन, यो क्षेत्रको मात्र नभएर सिङ्गो गुल्मी जिल्लाको विकासको नेतृत्व गर्ने अवसर पनि वास्तवमा चाहिँ यो पौदीले चाहिँ कुनै बेला चाहिँ पाएको छ। मैले ती अग्रज समाजसेवी रविलाल थापाज्यूलाई आजको यो मञ्चबाट मैले स्मरण गर्न चाहन्छु। मैले हरिबहादुर थापा, बुद्धबहादुर थापा लगायत मैले यहाँ चाहिँ दुर्गा बुवालाई पनि देखिरहेको छु, समाजसेवी अन्य बुवाहरूलाई पनि मैले यहाँ चाहिँ देखिरहेको छु। मैले धेरै अग्रज महानुभावहरू, हाम्रो चाहिँ हरिबुवा लगायत चाहिँ जति पनि अग्रजहरू हुनुहुन्छ, तपाईँहरूको योगदान वास्तवमा चाहिँ अत्यन्तै ठुलो छ। यो ठाउँको विकासका लागि धेरै ठुलो चाहिँ योगदान यहाँहरूले चाहिँ पुर्याउनु भएको छ। मैले सबैका प्रति नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि भनिसकेँ, धर्म रक्षति रक्षित। यदि वास्तवमा चाहिँ धर्मको रक्षा हामीले गऱ्यौँ भने धर्मले वास्तवमा चाहिँ हाम्रो रक्षा गर्छ। शिक्षा रक्षित शिक्षित, यसरी पनि भन्न सकिन्छ। आज वास्तवमा चाहिँ जुन किसिमको यो मञ्च हामीले चाहिँ धार्मिक मञ्च मात्र हो चाहिँ म भन्दिनँ, किनभने हरेक कोणबाट अहिले वास्तवमा हिन्दू धर्ममाथि चाहिँ प्रहार भइरहेको छ। मैले यो भनिरहनु पर्दैन। आज वास्तवमा जुन युवा वाचक बाल योगेश्वर महाराज श्री, जसले वास्तवमा चाहिँ हिन्दू धर्मको संरक्षणका लागि, यो धर्मलाई वास्तवमा चाहिँ व्यवहारमा चाहिँ लागू गर्नका लागि उहाँले जुन किसिमका सन्देशहरू निरन्तर रूपमा चाहिँ प्रवाह गरिराख्नु भएको छ, मलाई विश्वास छ उहाँ चाहिँ गुल्मी जिल्लावासी हो। मलाई विश्वास छ उहाँ जस्ता चाहिँ युवा सन्तहरूबाट हिन्दू धर्मको चाहिँ रक्षा हुनेछ, हिन्दू धर्मको संरक्षण हुनेछ, मैले चाहिँ विश्वास गरेको छु। किनभनेदेखि हरेक कोणहरूबाट, चाहे त्यो क्रिस्चियनको नामबाट भन्नुहोस्, चाहे अन्य धर्मावलम्बीहरूको माध्यमबाट भन्नुहोस्, अहिले वास्तवमा चाहिँ हिन्दू धर्ममाथि हरेक कोणहरूबाट प्रहार भइरहेको सन्दर्भमा जुन हामीले चाहिँ आध्यात्मिकताको माध्यमबाट भौतिक विकास गर्ने, धार्मिकताको माध्यमबाट सामाजिक विकास गर्ने जुन किसिमको चाहिँ अठोट बोकेर उहाँ चाहिँ यो स्थानमा चाहिँ आउनुभयो, जुन किसिमको चाहिँ श्रीमद् भागवत गीताका अत्यन्तै ज्ञानमूलक अमृतमय वाणीहरूलाई उहाँले चाहिँ धारा प्रवाह प्रवाह गरेर तपाईँ हामी सबैलाई वास्तवमा चाहिँ सच्चरित्रमा लाग्नका लागि, राम्रा काममा चाहिँ हामी हिँड्नका लागि सधैँभरि उहाँले चाहिँ प्रेरणा दिइरहनु भएको छ। मैले उहाँका प्रति पनि हार्दिक श्रद्धा सुमन मैले चाहिँ व्यक्त गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भने आज वास्तवमा चाहिँ हाम्रो धर्म हरेक हिसाबले वास्तवमा चाहिँ यसलाई खुइल्याउने काम स्वयं राज्य पक्षबाट, स्वयं जिम्मेवार निकायहरूबाट भइरहेको कुरा कसैको नजरमा वास्तवमा चाहिँ छिपेको छैन। त्यस कारणले पनि मलाई लाग्छ आज यो कार्यक्रमले एकातिर हाम्रो चाहिँ विद्यालय जस्तो चाहिँ ज्ञानको पवित्र मन्दिर निर्माणका लागि वास्तवमा चाहिँ तपाईँहरूको सबैको चाहिँ एकता प्रदर्शन भएको छ। यो एकताले मैले के देखेको छु भने हामीले वास्तवमा चाहिँ धार्मिक भाव तपाईँ हामी सबैमा चाहिँ जागृत भएको छ। हामी चाहिँ सनातन हिन्दू धर्मका पक्षपाती, वैदिक धर्मका हामी चाहिँ पक्षपातीहरू वास्तवमा चाहिँ जसरी यो देश वास्तवमा चाहिँ समुन्नत छ, यो देशलाई जसरी समृद्ध बनाउने कुरामा तपाईँ हामीहरू चाहिँ लागिरहेका छौँ, मलाई लाग्छ धर्मका माध्यमबाट शैक्षिक चेतनाको बीजारोपण गरेर मैले अघि भनिसकेँ, केवल वास्तवमा चाहिँ हामीले एकहोरो एउटा मात्र चाहिँ ज्ञानको कुनै पनि अर्थ छैन। तपाईँहरू मैले यहाँ बस्दा बुझिरहेको छु, हामीले वास्तवमा बुझेका छौँ, हामीले धर्मलाई वास्तवमा विकाससँग चाहिँ जोड्यौँ, शिक्षासँग चाहिँ हामीले चाहिँ जोड्ने प्रयास गऱ्यौँ। तर मैले आग्रह गर्न चाहन्छु, अब केवल चाहिँ शिक्षालाई हामीले चाहिँ श्रमसँग चाहिँ जोड्न सक्छौँ कि सक्दैनौँ? रोजगारसँग चाहिँ शिक्षालाई हामीले जोड्न सक्छौँ कि सक्दैनौँ? हामी आय आर्जनका कुराहरूमा हाम्रो शिक्षालाई चाहिँ जोड्न सक्छौँ कि सक्दैनौँ? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो बनेको छ। आज मैले देखेको छु माध्यमिक विद्यालयहरू, आज हामीले देखेका छौँ कैयौँ कलेज क्याम्पसहरू हामीले वास्तवमा बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेका छन्। हाम्रा युवाहरू आज चाहिँ 10 नङ्ग्रा खियाउन आज चाहिँ अरबका जङ्गलहरूमा, अरबका खाडीहरूमा, मलेसियाका जङ्गलहरूमा, साउदीको चर्को घाममा आज हाम्रा युवाहरूले वास्तवमा चाहिँ श्रम, पसिना, रगत बगाइरहेका छन्।
आफ्ना वृद्ध बा आमालाई घरमा छोडेर आफ्ना बाल बच्चाहरूलाई अनाथ जस्तो बनाएर आज वास्तवमा चाहिँ अरूको भूमि बनाउन मेहनत गर्ने हाम्रा चाहिँ हातहरूले, ती पौरखी हातहरूले वास्तवमा चाहिँ समुन्नत नेपाल निर्माण गर्न सक्छन् कि सक्दैनन्? एकपल्ट तपाईँ हामीले चाहिँ कल्पना गरौँ त। म आग्रह गर्न चाहन्छु, आज चाहिँ सिङ्गापुर बनाउने नेपाली, हङकङ बनाउने नेपाली, कतार र चाहिँ अरब बनाउने नेपालीले आज चाहिँ आफ्नै देशमा वास्तवमा चाहिँ बेरोजगार भएर हामी चाहिँ किन बस्नु परिरहेको छ? आज वास्तवमा संसारमा सबैभन्दा सस्तो श्रम यदि कसैले बेचेको छ भने आज संसारमा सबैभन्दा सस्तो श्रम नेपाली युवाहरूले चाहिँ बेचिरहेका छन्। त्यसकारण मेरो आग्रह छ, हामीले वास्तवमा चाहिँ वर्षेनी धेरै युवाहरूलाई चाहिँ स्वरोजगार बनाउँछौँ, यही देशभित्र चाहिँ रोजगारीका अवसर खोज्छौँ भन्ने सरकार, तर वास्तवमा चाहिँ दिनदिनै श्रम गन्तव्यहरू खोज्दै विश्वका विभिन्न देशहरूमा चाहिरहेको मैले आफूले चाहिँ देखेको छु। त्यसकारण हामीले वास्तवमा चाहिँ जे बोल्छौँ त्यो कुरा चाहिँ गरौँ। आज वास्तवमा चाहिँ हाम्रा युवाहरू, तरुण युवाहरू वास्तवमा चाहिँ सिपमूलक ज्ञानको अभावमा साउदी अरबतिर हुनुहुन्छ भने केही पढेलेखेका शिक्षितहरू अमेरिका र चाहिँ युरोपका विभिन्न ठाउँहरूमा आफ्नो क्षमता उहाँहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। त्यसकारण मेरो सबैसँग आग्रह छ, जुन किसिमको सङ्कल्प वास्तवमा तपाईँहरूले बोक्नु भएको छ, यो सङ्कल्पले साकार रूप निश्चित रूपमा चाहिँ दिन्छ। हामीसँग नेपालको समृद्धिको प्रमुख आधार हामीले अहिले केलाई मानेका छौँ भने कृषिलाई चाहिँ मानेका छौँ, प्राविधिक शिक्षालाई चाहिँ हामीले मानेका छौँ समृद्धिको प्रमुख आधार। एकातिर कृषि हो भने अर्कोतिर हामीसँग अथाह जलसम्पदा दिन रात चाहिँ हामीसँग चाहिँ बगेर गइरहेको छ, तर चाहिँ हामीले चाहिँ त्यो जललाई उत्पादन गर्न सकेका छैनौँ। केही मिटर माथि, केही नजिकै हाम्रो चाहिँ अत्यन्तै उर्वर जमिन छ, पौरखी हाम्रा चाहिँ पाखुरा छन्, तर हामीले चाहिँ आकाशे खेतीको भरमा केवल चाहिँ आकाशतिर हेरेर कहिले पानी पर्छ भनेर हामीले चाहिँ कुर्नुपर्ने अवस्था छ। त्यसकारण हाम्रो चाहिँ समृद्धिको प्रमुख आधार पानी पनि हो। अथाह जलसम्पदा हामीसँग चाहिँ छ। हामीले वास्तवमा चाहिँ अहिले पनि विदेशबाट चाहिँ विद्युत आयात गर्नुपर्ने अहिले अवस्था छ। हामीले यी जलसम्पदालाई चाहिँ प्रचुर रूपमा हामीले चाहिँ उपयोग गऱ्यौँ भने हामीले हजारौँ हजार मेगावाट हामीले वास्तवमा चाहिँ छिमेकी देशहरूलाई विद्युत हामीले चाहिँ बिक्री गर्न सक्छौँ। त्यसपछि वास्तवमा मलाई लाग्छ मुलुक समृद्ध बन्नलाई कति पनि चाहिँ बेर लाग्दैन। हामीसँग अथाह सम्भावना छ। मैले अघि भनिसकेँ, पर्यटकीय सम्भावना असाध्यै ठुलो सम्भावना नेपालको सन्दर्भमा छ। सायद मलाई लाग्छ विश्वमा हामीले ऐ गुरुले भने जस्तै नजिकको तीर्थ हेला, नजिक भएका कुराहरूलाई हामीले वास्तवमा चाहिँ सामान्य किसिमले बुझ्ने यो नेपाली वास्तवमा चाहिँ चलन छ। मेरो आग्रह छ, नेपालमा वास्तवमा चाहिँ के छैन एकपटक हामीले चाहिँ कल्पना गरौँ त। यति सुन्दर ठाउँ, हामीसँग हिमाल मात्र छैन, हामीसँग पहाड मात्र छैन, हामीसँग तराई मात्र छैन, हिमाल पहाड र तराईको यस्तो चाहिँ सङ्गम, हामीसँग चाहिँ कति ठुला ठुला ऐतिहासिक तीर्थस्थलहरू छन्, तर वास्तवमा चाहिँ पर्यटकीय सम्भावना बोकेका यी धार्मिक तीर्थस्थलहरूलाई हामीले वास्तवमा चाहिँ जोड्न सकेनौँ। यहाँ बारम्बार साथीहरूले भनिराख्नु भएको छ, अनि भर्खर अखण्ड प्रदेशको कुरा चाहिँ गर्नुभयो हो, हामीले वास्तवमा चाहिँ गुल्मी जिल्लाको सन्दर्भमा, अर्घाखाँचीको सन्दर्भमा, पाल्पाको सन्दर्भमा हामीले वास्तवमा चाहिँ अखण्ड 5 नम्बर प्रदेशको कुरा चाहिँ हामीले बढाएको। 5 नम्बरको कुरा वास्तवमा भौगोलिक सिमानाहरूसँग मात्र जोडिएको छैन साथीहरू। मलाई लाग्छ कसैले तराई र पहाड जोड्ने मात्र चाहिँ कुरा गरेको छ। मैले त्यति बेला पनि भनेको थिएँ, यसको संयोजक वास्तवमा गुल्मी जिल्लाको सन्दर्भमा म त्यसको संयोजक भइरहँदा हाम्रो चाहिँ तराईसँगको सम्बन्ध हाम्रो वास्तवमा चाहिँ भौगोलिक सम्बन्ध मात्र होइन, तराईसँगको हाम्रो सम्बन्ध आर्थिक सम्बन्ध पनि हो। हामीले वास्तवमा चाहिँ घर आँगनको रूपमा चाहिँ रहेको हाम्रो चाहिँ तराई र पहाडको बिचमा जसले वास्तवमा चाहिँ हामीलाई टुक्र्याउन खोजे, त्यो टुक्राउन खोजेका विरुद्धमा हामी चाहिँ 58 दिनसम्म गुल्मी जिल्लामा हामी चाहिँ अथक रूपमा चाहिँ आन्दोलन गऱ्यौँ। 21 दिनसम्म हामीले चाहिँ गुल्मी जिल्ला ठप्प गऱ्यौँ। झन्डै 100 जना भन्दा बढी हाम्रा साथीहरू वास्तवमा चाहिँ घाइते हुनुभयो, हाम्रा साथीहरू वास्तवले चाहिँ दुर्व्यवहार सहनु पर्यो। यसरी हामीले वास्तवमा चाहिँ यो प्रदेशलाई अखण्ड राख्न सक्यौँ। र मैले भनिसकेँ, हाम्रो वास्तवमा चाहिँ भूगोलका सिमानाहरूलाई मात्र हामीले वास्तवमा चाहिँ अखण्ड राख्न खोजेको होइन, हामीले वास्तवमा चाहिँ हाम्रो आर्थिक सम्बन्धलाई हामीले चाहिँ बरकरार राख्नुपर्छ। हाम्रो धार्मिक सम्बन्धलाई हामीले वास्तवमा चाहिँ एउटै ठाउँमा राख्नुपर्छ। लुम्बिनी र रुरुको बिचमा हाम्रो वास्तवमा चाहिँ एउटा सम्बन्ध छ, लुम्बिनी र रेसुङ्गाको बिचमा हाम्रो एउटा चाहिँ सम्बन्ध छ। त्यति मात्र होइन, रेसुङ्गासँग मात्र रुरुसँग मात्र होइन, हामीले त चाहेका छौँ लुम्बिनी हुँदै हाम्रो चाहिँ रुरु जुन चाहिँ हाम्रो चाहिँ हिन्दूहरूको एउटा चाहिँ वास्तवमा चाहिँ निकै महत्त्वपूर्ण ठाउँ, त्यो मात्र होइन, हामीले चाहेका थियौँ वास्तवमा चाहिँ मुक्तिनाथलाई समेत हामीले यो प्रदेशमा राख्न चाहेका थियौँ, तर त्यो हाम्रो इच्छा चाहिँ हाम्रो चाहना पुरा भएन। तर अहिले जुन किसिमले हामीले तपाईँ हामी सबैलेको प्रयासले वास्तवमा अहिले जुन लुम्बिनी र रेसुङ्गालाई हामीले सँगसँगै राखेका छौँ, लुम्बिनी र चाहिँ रुरुलाई हामीले चाहिँ सँगसँगै राख्ने जुन चाहिँ तपाईँ हाम्रा बलले चाहिँ वास्तवमा सम्भव भयो। त्यस कारणले पनि वास्तवमा जुन अखण्डको कुरा तपाईँहरूले गरिराख्नु भएको छ, यो सम्बन्ध वास्तवमा एउटा चाहिँ भूगोलसँग मात्र नजोडिएर यो चाहिँ धार्मिकतासँग पनि चाहिँ जोडिएको छ, आध्यात्मिक भावनासँग पनि चाहिँ यो कुरा चाहिँ जोडिएको छ। मैले यति मात्र कुरा गर्न चाहेको हुँ। र उपस्थित महानुभावहरू, मलाई राम्रोसँग चाहिँ थाहा छ यहाँ चाहिँ धेरै समाजसेवीहरू हुनुहुन्छ, धेरै अग्रज महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले वास्तवमा चाहिँ धेरै कुरा बुझ्नुभएको छ। मलाई लाग्छ म काङ्ग्रेसको एउटा चाहिँ सभापतिको हैसियतले यहाँ आएर मलाई लाग्छ यो मञ्चलाई मैले वास्तवमा चाहिँ विवादित गराउन चाहन्न। मैले वास्तवमा चाहिँ यो सबैको सद्भावबाट मात्र हरेक विकास निर्माणहरू चाहिँ सम्भव हुन्छन्, मैले यही आग्रह गर्न चाहन्छु। किनभने मलाई थाहा छ म 10-10 वर्षसम्म तमघास गाउँ विकास समितिको कुनै बेला चाहिँ अध्यक्ष रहेँ। मलाई लाग्छ काङ्ग्रेसले मात्र सबै चाहेर चाहिँ हुँदैन, मुलुकमा वास्तवमा चाहिँ यति ठुलो परिवर्तन सम्भव भयो। यो परिवर्तनका पछाडि तपाईँ हामीले एकपटक कल्पना गरौँ, हामी सबै एकै ठाउँमा नउभिएको भए मुलुक वास्तवमा चाहिँ आज जति परिवर्तन भएको छ, गणतन्त्र नेपालले प्राप्त गर्न सक्थ्यो, सङ्घीयता मुलुकले प्राप्त गर्न सक्थ्यो। आज जति पनि परिवर्तन भएको छ यो सबै वास्तवमा एउटा दल विशेषले मात्र भनेको गरेको भनेर यदि कसैले भन्यो भने त्यो चाहिँ मलाई लाग्छ अतिशयोक्ति हुन्छ। यो कुरा नेपाली जनताले चाहिँ पत्याउन्नन्, किनभने 46 सालको आन्दोलन हामी सबै मिलेर चाहिँ वास्तवमा चाहिँ त्यो परिवर्तन भयो। हामीले वास्तवमा नेपाली काङ्ग्रेसको नेतृत्वमा कुनै ठाउँमा भौतारिएर हिँडेको शक्तिलाई हामीले चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा नल्याएसम्म मुलुकमा चाहिँ परिवर्तन हुँदैन भनेर चाहिँ काङ्ग्रेसले वास्तवमा चाहिँ अत्यन्तै अडान लियो र 12 बुँदे सम्झौता पश्चात वास्तवमा चाहिँ मुलुक अहिले चाहिँ गणतन्त्रमा प्रवेश गरेको छ, मुलुक अहिले समावेशी हिसाबले अगाडि बढेको छ र मुलुक अहिले चाहिँ जसरी अगाडि बढेको छ यो सबै तपाईँ हाम्रा बलका कारणले चाहिँ सम्भव भएको। मुलुकले संविधान प्राप्त गर्यो। सबैभन्दा ठुलो राजनीतिक उपलब्धि यो देशमा वास्तवमा चाहिँ नेपालको संविधान 2072 हो। यो संविधानले महिलाहरूलाई अधिकार दिएको छ, यो संविधानले जनजातिहरूलाई अधिकार दिएको छ, सीमान्तकृत व्यक्तिहरूलाई अधिकार दिएको छ, दलितहरूलाई चाहिँ अधिकार दिएको छ, सबै गरिबहरूलाई चाहिँ अधिकार दिएको छ। सबै अधिकारहरूको चाहिँ साझा दस्तावेज अहिले वास्तवमा चाहिँ नेपालको संविधान हो। यो संविधान वास्तवमा चाहिँ हरेक पटक हामीले सङ्घर्ष गऱ्यौँ, दुई दुईवटा चुनाव वास्तवमा हामीले बेहोर्यौँ। 64मा चुनाव भयो, त्यसपछि वास्तवमा चाहिँ लगातार जस्तो वामपन्थी नेतृत्वमा सरकार बन्यो, तर चाहिँ चार चारवटा प्रधानमन्त्री बन्दा पनि मुलुकले संविधान प्राप्त गर्न सकेन। जब 2070 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, हाम्रा नेता सुशील कोइरालाको नेतृत्वमा मुलुकले वास्तवमा चाहिँ यो परिवर्तन सम्भव भयो, यो संविधान ल्याउन चाहिँ हामी चाहिँ सफल भयौँ। त्यस कारण म आग्रह गर्न चाहन्छु, सबैको सहमति बेगर यो विद्यालय पनि वास्तवमा चाहिँ समुन्नत बन्न सक्दैन। आज वडा अध्यक्षज्यू, हाम्रा चाहिँ विद्यालयका अध्यक्षज्यू, जति पनि राजनीतिक दलका साथीहरूलाई मैले यहाँ देखेको छु, मैले विभिन्न पार्टीका साथीहरूलाई देखेको छु, सबै साथीहरूको चाहिँ एकताले मात्र मलाई लाग्छ यो विद्यालयको भविष्य सुनिश्चित हुन सक्छ। त्यस कारण जति पनि मन फुकाएर तपाईँहरूले सहयोग गर्नुभएको छ, मलाई लाग्छ अन्य ठाउँमा गरेको सहयोग भन्दा यो सहयोग वास्तवमा चाहिँ धेरै अतुलनीय छ, यसको कसैसँग तुलना हुन सक्दैन। किनभने अब विकास निर्माणका मोडलहरू वास्तवमा चाहिँ चेन्ज भएका छन्। हिजो कुनै बेला हामीले चौतारी चिन्थ्यौँ, कुनै बेला हामीले वास्तवमा खानेपानीका विभिन्न कामहरू तपाईँ हाम्रो चाहिँ मेहनतले चाहिँ गर्थ्यौँ। अब वास्तवमा चाहिँ मलाई लाग्छ त्योभन्दा फरक ढङ्गले धर्मको नाममा हिजो चौतारी चिन्ने कुरा अब झन्डै झन्डै धेरै कमी भएको छ। अब अन्य कुरातिर भन्दा पनि वास्तवमा चाहिँ सबैलाई पुग्ने, सबैलाई वास्तवमा चाहिँ सेवा दिने शिक्षाको क्षेत्रमा गरिएको लगानी मलाई लाग्छ योभन्दा ठुलो योभन्दा ठुलो वास्तवमा चाहिँ दान अरू केही पनि हुन सक्दैन। त्यसकारण मैले सबै साथीहरू झन्डै 1 करोडभन्दा बढी रकम उठेको मैले यहाँ चाहिँ थाहा पाएँ। आज वास्तवमा चाहिँ शिक्षाको चेतना विस्तारका लागि, अझै प्राविधिक शिक्षाको लागि, अझै व्यावसायिक शिक्षाको लागि, अझै रोजगारमूलक शिक्षाको लागि जुन चाहिँ हाम्रा गुरुले बाल योगेश्वर गुरुले जुन किसिमको एउटा अभियानै छेड्नु भएको छ, आजभन्दा केही समय अगाडि इस्मा गाउँपालिकामा भयो, आज यहाँ भयो र देशका विभिन्न ठाउँहरूमा अरबौँ अरब बजेट वास्तवमा उहाँले चाहिँ जुटाउनु भएको छ। मलाई लाग्छ यो दायित्व वास्तवमा चाहिँ सरकारको होइन र एकजना व्यक्ति विशेषले यति ठुलो अभियान छेडेर के सबै कुराहरू चाहिँ सम्भव हुन सक्छन्? सधैँभरि वास्तवमा चाहिँ परिवर्तनका लागि लड्ने नेपाली जनताले वास्तवमा शिक्षाका लागि पनि यति ठुलो कुर्बानी सधैँभरि गरिरहनु पर्ने यो वास्तवमा चाहिँ हाम्रो बाध्यता हो। म आग्रह गर्न चाहन्छु, शिक्षा वास्तवमा राज्यको दायित्वमा हुनुपर्दछ, स्वास्थ्यमा राज्यको दायित्व हुनुपर्छ, सुरक्षा वास्तवमा को जिम्मा राज्यले लिनुपर्छ। तर वास्तवमा चाहिँ अहिले भर्खरै आधारभूत शिक्षा हाम्रो चाहिँ स्थानीय तहको जिम्मामा आइरहँदा पनि हामीले वास्तवमा चाहिँ यस कुराबाट अझै हामी चाहिँ छुटकारा पाउन सकेका छैनौँ। हाम्रा चाहिँ स्थानीय तहहरूले यो सरकारले वास्तवमा अहिलेसम्म पनि यो सम्पूर्ण कुराको दायित्व हामीले चाहिँ लिन सकेनौँ। केवल चाहिँ निर्वाहमुखी शिक्षाले मात्र पुग्दैन भनेर हो, हामी वास्तवमा अलि अगाडि बढ्न खोजेर हो। किनभनेदेखि बेरोजगार उत्पादन गर्ने शिक्षाभन्दा व्यावसायिक शिक्षाको चाहिँ आवश्यकता छ, अहिले जीवन उपयोगी शिक्षाको चाहिँ आवश्यकता छ भन्ने चाहिँ तपाईँ हामीलाई लागेका कारणले हामीले वास्तवमा अलिकता फड्को मार्न खोज्दा केही आर्थिक व्यवहार तपाईँ हामीले चाहिँ बेहोर्न पर्यो। त्यस कारणले पनि मैले सबै साथीहरू यसमा अत्यन्तै मन खुला गरेर सहयोग गर्ने सबै चन्दादाताहरूप्रति म काङ्ग्रेस गुल्मीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै किसिमका सामाजिक अभियानहरूमा लाग्नका लागि मैले काङ्ग्रेसका साथीहरू सबै समाजसेवी साथीहरूलाई आजको यो दिनले प्रेरणा दियोस्, मैले यही आग्रह गर्न चाहन्छु। र मैले धेरै कुरा नभनेर मुलुकमा वास्तवमा पछिल्लो पटक शान्ति सुरक्षा वास्तवमा अत्यन्तै दयनीय छ। हामीले धर्मका माध्यमबाट शान्तिलाई स्थापना गर्नु छ। अहिले वास्तवमा चाहिँ नैतिकता आचरणका कुराहरू धेरै ठाउँमा चाहिँ उठेका छन्। भ्रष्ट आचरणले गर्दा वास्तवमा चाहिँ मुलुक वास्तवमा चाहिँ व्याप्त छ। अहिले चरम ठुला ठुला भ्रष्टाचारहरू तपाईँहरू चाहिँ सुन्दै नसुनेका अङ्कमा वास्तवमा अरबौँ अरबमा अहिले चाहिँ भ्रष्टाचारका खेलहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यसकारण मेरो आग्रह छ, जनताले वास्तवमा अत्यन्तै विश्वास गरेर अत्यन्तै आशा गरेर 2/3 भन्दा बढीको सरकार अहिले पछिल्लो पटक चाहिँ बनाएका छन् र यो 2/3 सरकारले वास्तवमा चाहिँ शान्ति सुरक्षा दियोस्, भ्रष्टाचारलाई चाहिँ न्यून गर्न सकोस् र आगामी कार्यक्रमहरूमा वास्तवमा नेपाली जनताका जनजीविकाहरूसँग जोडिने कुराहरूलाई यसले चाहिँ जोडोस्, मैले आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले ल्याएका राम्रा कार्यक्रमहरूलाई निरन्तरता दियोस्, मैले त्यो पनि आग्रह गर्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कोष, मलाई लाग्छ नेपाली काङ्ग्रेसले 29 साउन 2074 सालमा एउटा चाहिँ विधेयक प्रस्ताव पारित गरेर मङ्सिरदेखि वास्तवमा चाहिँ योगदानमा आधारित सुरक्षा कोष वास्तवमा चाहिँ लागू भएको। तर वर्तमान सरकारले यो हाम्रो कार्यक्रम हो, हामीले ल्याएको चाहिँ अत्यन्तै ठुलो कार्यक्रम, युग परिवर्तनको चाहिँ सम्भाग यो कार्यक्रम बन्न सक्छ भन्ने ढङ्गले जसरी चाहिँ प्रस्तुत हुनुभएको छ, मेरो विनम्रतापूर्वक आग्रह छ, काङ्ग्रेसले ल्याएका कुराहरूलाई, यसभन्दा अघिल्लो सरकारले ल्याएका कुराहरूलाई जस दिने पनि चाहिँ बानी गर्नुहोस्, मेरो सबैसँग आग्रह छ। मैले योभन्दा धेरै कुरा चाहिँ भइन्न, किनभनेदेखि अहिलेसम्मको यो विकास वास्तवमा चाहिँ निरन्तरताको प्रतीक हो। 2016 सालमा काङ्ग्रेसको सरकार हुँदा बनेको यो विद्यालय केवल चाहिँ काङ्ग्रेसका कारणले मात्र चाहिँ यो अवस्थासम्म आएको म चाहिँ त्यो भन्दिनँ। यो वास्तवमा चाहिँ निरन्तर रूपमा यसमा धेरै इँटाहरू चाहिँ थपिएका छन्, धेरै रगत पसिनाहरू वास्तवमा तपाईँहरूका बगेका छन्। यही बलिदानको प्रतीक स्वरूप आज चाहिँ यो विद्यालय तपाईँ हाम्रो चाहिँ बिचमा उभिएको छ। त्यसकारण मेरो आग्रह छ, चाहे त्यो स्वास्थ्य बिमाका कुराहरू गर्नुहोस्, चाहे चाहिँ सामाजिक सचेतनाका धेरै महान उपलब्धिहरू हाम्रा पालामा चाहिँ अगाडि बढेका थिए, त्यसलाई वास्तवमा चाहिँ राम्रो जति सबै आफ्नो भन्ने अनि बिग्रे भत्केका जति वास्तवमा चाहिँ अन्यहरूलाई दोष थपर्ने कुरा कसैले पनि नगरौँ। मेरो आग्रह छ अहिलेको सरकारलाई वास्तवमा चाहिँ यदि मुलुक परिवर्तन गर्ने हो भने 2/3 बलियो सरकार छ, राजनीतिक सङ्क्रमण यति बेला चाहिँ छैन। अहिले वास्तवमा चाहिँ कुनै बाहिर निस्केको दललाई मूल धारमा ल्याउने कसरत कसैले गर्न पर्दैन।
संविधान निर्माण गर्न पर्दैन, अहिले केवल चाहिँ विकास निर्माणमा मात्र चाहिँ लागे पुग्छ यो सरकार। तर चाहिँ वास्तवमा दुई तिहाईको दम्म मैले देखेको छु अहिले पछिल्लो पटक भ्रष्टाचारमा कतै लिप्त छ कि, शान्ति सुरक्षा खलबलाउने कुरामा चाहिँ कतै लागेको हो कि, जनताका जीविका जनजीविकासँग सरकार जोडिन नसकेको हो कि भन्ने खालको अनुभूति आम नेपाली जनताले चाहिँ गरिरहेका छन्। त्यसकारण मेरो आग्रह छ, अहिलेको यही हाम्रो चाहिँ यति ठुलो यज्ञबाट पनि मन लाग्छ उहाँहरूलाई चाहिँ वास्तवमा सद्बुद्धि प्राप्त हुनेछ। मैले सुने पूर्व प्रधानमन्त्रीज्यू बाबुराम भट्टराईज्यू यहाँ चाहिँ आउनुभयो, मैले सुने हिजो मात्रै हाम्रो यो क्षेत्रका माननीय तथा श्रम रोजगार मन्त्री गोकर्ण विष्टजी आएको मैले चाहिँ सुने र मलाई लाग्दछ धेरै कुरा उहाँहरूले पनि बुझ्नुभयो होला, उहाँहरूले भन्नुभयो होला र मेरो उहाँहरूसँग पनि आग्रह छ र सबै गुल्मेली जनतासँग उपस्थित जनताहरूसँग मेरो आग्रह छ, हाम्रो वास्तवमा चाहिँ भविष्य तपाईँ हाम्रो एकतामा मात्र चाहिँ सम्भव छ, तपाईँ हाम्रो मेलमिलापमा मात्र चाहिँ सम्भव छ। हामीले वास्तवमा यो विद्यालयको चाहिँ श्रीवृद्धिका लागि हामी एकै ठाउँमा उभियौँ भने योभन्दा ठुलो विकास कुनै पनि हुन सक्दैन। मैले बारम्बार भन्ने गरेको छु, म झन्डै 18-20 वर्षसम्म विद्यालयसँग जोडिएर बसेको छु। महेन्द्र विद्यालयको महेन्द्र माविको तीन तीन पटक म चाहिँ अध्यक्ष भएँ। म चाहिँ धेरै विद्यालयहरूसँग चाहिँ जोडिएको छु। मैले निरन्तर रूपमा भन्ने गरेको छु, यदि नयाँ नेपालको परिकल्पना कसैले गर्छ, यदि समुन्नत नेपालको निर्माण गर्ने परिकल्पना कसैले देख्छ भने यो सबै कुरा वास्तवमा चाहिँ शिक्षामा ल्याइएको परिवर्तनले मात्र चाहिँ सम्भव छ। हामीले चाहिँ छोटो समयमै 8-10 वर्षमै हामीले वास्तवमा चाहिँ धेरै ठुलो जनशक्ति चाहिँ उत्पादन गर्न सक्छ। अत्यन्तै ठुलो क्षमतावान जनशक्ति तपाईँ हामीलाई चाहिँ उत्पादन गर्न सक्छ। त्यसकारण मैले आग्रह गर्न चाहन्छु, शिक्षामा गरिएको लगानी यो वास्तवमा चाहिँ ब्याङ्कमा राखिएको चाहिँ नगद पुँजी जस्तै हो। यसले वास्तवमा चाहिँ रिटर्न दिन्छ, यसले प्रतिफल दिन्छ। त्यसकारण सबै साथीहरूसँग खुल्ला मनले सहयोग गर्ने सबै चन्दादाता बुबा आमा दाजुभाइ दिदी बहिनीहरू, मञ्चमा विराजमान आदरणीय अग्रज महानुभावहरू, तल मैले देखिराखेको छु धेरै अग्रज महानुभावहरूलाई मैले चाहिँ देखेको छु। सबै महानुभावहरूप्रति जुन चाहिँ नेपाली काङ्ग्रेसलाई यो किसिमको सम्मान व्यक्त गर्नुभयो, सबै सम्मान गर्ने आयोजक मित्रहरू सबैलाई मैले नेपाली कागँ्रेस गुल्मीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले खास गरेर प्रमुख वाचक बाल योगेश्वर महाराज श्री, जसले वास्तवमा चाहिँ।